त्यहाँ बाबुले देखेपछि हामी सबै 5 जना गुरु थियौँ, 5 जनाले एक ठाउँ भेलो भयौँ। हट हाक पारिपछि चाकोल गरेपछि सबै जम्मा त्यही ठाउँमा भयौँ।
दर्शकबिन, रमाइलो चौतारीमा यहाँलाई हार्दिक स्वागत छ। यति बेला दाङ जिल्लाको घोराई उपमहानगरपालिका वडा नम्बर 14 को बनगाउँका 26 वर्षीय अशोक चौधरी नाच हेर्ने भन्दै मौलाकोट भन्ने स्थानमा गएको र 3 दिनसम्म परिवारको सम्पर्कमा नआइसकेपछि परिवार नेपाल प्रहरी लगायतका आफन्तहरू खोज्दै जाँदा बराह सामुदायिक जङ्गलको मध्य बीच भागमा उनी मृत अवस्थामा भेटिए। अशोकको मृत्यु अस्वाभाविक भन्दै यति बेला जाहेरी दिने तर्खरमा छन्।
अब उता पनि घर्किया छ, उता पनि घर्किया छ, एउटा पनि त्यो व्यक्ति त एक्लै गएको छ त्यो बित्नेवाला, अनि आफै मात्रै लोट्याएको भए त अब त्यो एउटा कुरा हुन्थ्यो, तर 3 ठाउँ 4 ठाउँबाट घर्किएको छ।
26 वर्षका अशोक 14 गते साँझ पूजा हेर्न जाने भन्दै केही साथीसँग उनी चाहिँ मौलाकोट गएको र मौलाकोटमा पूजा लगाउने घरपेटीका अनुसार झालाक झुलुक केही अवस्थामा उनलाई देखेको, तर एकिङ उनको पहिचान नभएको र को हुन् कोसँग आए भन्ने पनि पूजा लगाउने मान्छेलाई थाहा नभएको र राति 12:30 बजेसम्म नाच चलिसकेपछि सबै फाटिसकेपछि कोसँग गए कहाँ गए भन्ने विषयमा केही थाहा नभएको पूजा लगाउने व्यक्तिको भनाइ छ।
त्यहाँ हजुर मैले अब झालक झुलुक त्यस्तो देखेको थिएँ, तर आएको चाहिँ यादै छैन कतिखेर आउनुभयो के भयो। हामी झन् जग्गीमा बसेको मान्छे थाहा हुने कुरो पनि भएन।
उनी चाहिँ बनगाउँको भन्ने बुझिएको छ।
त्यहाँ चाहिँ कुनै त्यस्तो किसिमको झडप झगडा पनि भएन। 81 3 दिनसम्म बेपत्ता भइसकेपछि प्रहरीले खोज्दै जाँदा सम्भावित ठाउँको निरीक्षण गर्दै जाँदा बराह सामुदायिक जङ्गलमा उनी मृत भेटिएका छन्। यति बेला नेपाल प्रहरीले केही व्यक्तिलाई अनुसन्धानको लागि सोधपुछ गर्न चाहिँ जिपर्कासम्म लगेको छ भने यति बेला उनको शवलाई पोस्टमार्टमको लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा पठाइएको छ। उनको मृत्यु स्वाभाविक हो या कसैले हत्या गरेको, यस बीचमा नेपाल प्रहरीले सत्य तथ्य गम्भीर अनुसन्धान गरी सत्य तथ्य बाहिर ल्याउने नै छ। त्यति बेलासम्मको लागि हामीलाई बिदा दिनुहोस् र यो फलोअपको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र फलो गर्न नबिर्सनुहोला भन्न चाहन्छौँ।
दर्शकबिन, अहिले हामी यो ज्यामिरे सामुदायिक वन र चाहिँ ब्राहा सामुदायिक वन क्षेत्रभित्र छौँ। आज मात्रै एकजना पुरुषको मृत शरीर फेला परेको छ। खास गरी 3 दिन अगाडिदेखि हराइरहेका ती पुरुष यो जङ्गलमा एकाएक खोजीनीतिको क्रममा चाहिँ भेटिसके पछाडि त्यस घटनाको बारेमा संक्षिप्त हामी बुझ्ने हेतुका साथ यस स्थलमा आइपुगेका छौँ र करिब करिब ती व्यक्ति पूजामा आएको र ती पूजाबाट नै बेपत्ता भएको साथीहरूसँग भन्ने त्यो खालको हामीले बुझेका छौँ। खास गरी घटनाको सुरुवात के थियो यस विषयसँग पनि जोडिन्छौँ र यी सामुदायिक जङ्गलभित्र अलिकति देखिँदाखेरि घना जङ्गलभित्र त्यो मानिसले आम मान्छेले सहजै पत्ता लगाउने स्थानमा नभेटिनुको कारण अथवा त्यहाँ गएर त्यो खालको घटना घट्नुको पछाडि केही रहस्य पनि हुनसक्छ। यसको विषयमा रहेर जोडिएर कुराहरू पनि गर्नेछौँ र घटनास्थलमा जानुभएका केही स्थानीयहरू पनि यहाँ हुनुहुन्छ, हामीले उहाँहरूसँग थप केही कुराहरू बुझ्ने पनि प्रयास गर्छौँ। हजुर पनि घटनास्थलमा जानुभयो, हजुरको नाम चाहिँ के हो?
हजुर, मेरो सन्तुराम।
हजुर केही आफन्ती पर्नुहुन्छ कि छिमेकी को पर्नुहुन्छ हजुर चाहिँ?
आफन्ती पर्नुहुन्छ, हाम्रो जवाइँ पर्नुहुन्छ, छोरीको देवर।
तपाईँ चाहिँ ससुरा हुनुहुन्छ।
हजुर हजुर सर,
उहाँको नाम चाहिँ के हो जो अहिले मृत भेटिनुभयो?
अशोक चौधरी,
अशोक चौधरी। कति वर्षको हुनुहुन्थ्यो?
25-26 वर्षको हुनुहुन्छ।
अहिले अब उहाँ चाहिँ खास गरी उहाँको घर चाहिँ कहाँ हो?
हाम्रै बनगाउँमा हो।
बनगाउँ हो।
हजुर,
3 दिनदेखिबाट उहाँ चाहिँ हराउनु भएको थियो, त्यसपछि तपाईँहरूले खोजीनीतिको लागि आउनुभयो यो स्थानमा।
हराउनु भयो। खोजिलो तिमीलाई हिँड्यौँ। हजुर हजुर।
यो स्थानमा आएको भन्ने सूचना कसरी पाउनुभयो? सँगसँगै उहाँ चाहिँ आउँदाखेरि कोसँग आउनुभएको रहेछ, के जानकारी?
उहाँ त अब साथीसँग आउनु भएको, पूजा छ जाम भनेर बोलाएर ल्याउनु भएछ। आफै साथीसँग आउनुभयो अनि त्यो राति नाचगान गर्नुभएछ, भिडियो सिडियो गराउनु भएको रहेछ, त्यहाँ नाचमा खिच्या रहेछन्, त्यो पनि देखियो। अनि खोज्दै खोज्दै आयौँ अनि भेटेनौँ, रात परिगयो। अब आज यस्तै भइगयो, कतै साथीका घरमा बसेछन् कि भनेर त्यो शङ्का पनि लाग्यो। अनि जाम त घर अहिले भोलि बिहान सबै गाउँमा हकार पकार गरौँला, अनि त्यहाँदेखि खोजलोर गरौँला, फेरि सबै गाउँले उठेर जङ्गलमा हिँडौँला भनेर त्यो सोचाइले हामी हिँड्यौँ।
तपाईँहरू कति दिनदेखि चाहिँ खोजीनीतिको प्रयासमा त्यो खालको गरिरहनु भएको थियो?
2 दिन भयो।
हिजोबाट तपाईँहरूले खोजीनीति गरिरहनु भएको थियो।
हिजोबाट। हजुर हजुर, हिजोबाट।
यो ठाउँमा हिजो यही ठाउँमा खोज्नुभयो अथवा अन्य ठाउँ?
हिजो ठाउँमा यही ठाउँमा खोज्यौँ हामी, माथि माथि मात्रै खोज्यौँ, तल जान सकेनौँ।
जस्तो पूजाको घरमा उहाँ पुग्नु भएको रहेछ, भिडियोहरू पनि खिच्नु भएको रहेछ भन्नुभयो, त्यहाँ गएर हजुरहरूले बुझ्नुभयो सुरुमा उहाँ आउनुभएको थियो कि थिएन भनेर?
हजुर बुझ्यौँ। आउनु भएको थियो, 12-1 बजीसम्म बस्नु भयो, नाच्नु भयो, अनि त्यहाँदेखि हामी फाटाफाट पनि कता जानुभयो भनेर
पूजामा सामान्यतया केही कुराहरू त्यहाँ भएको रहेछ अथवा केही थियो, केही सुन्नु पाउनु भएन।
खै त्यो हामीले सुनेनौँ। हजुर
त्यसपछि तपाईँहरू जङ्गल छिर्नुभयो, त्यसपछि मात्रै उहाँ फेला पर्नुभयो।
हजुर।
उहाँ कस्तो अवस्थामा कस्तो स्थानमा चाहिँ फेला पर्नुभयो?
त्यो त अब मान्छे जानै नसकिने ठाउँमा छ, कसरी गइपुग्यो भने अचम्म परिगयौँ हामी। हामी खोला खोला खोलाबाट आउँदा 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 चारवटा यस्तै बामे बामे गर्दै गर्दै आउँदा आउँदा बल्ल एक ठाउँमा सानो बच्चो अगाडि गइसके। त्यहाँ बाबुले देखेपछि हामी सबै पाँचजना गुरु थियौँ, पाँचजनाले एक ठाउँ भेलो भयौँ। हट हाक पार्यौँ, चिचाकोल गरेपछि सबै जम्मा त्यही ठाउँमा भयौँ।
जस्तो उहाँको घटनाको प्रकृति हेर्दाखेरि उहाँको अवस्था कस्तो थियो? घोप्टो परेको अथवा चोटहरू थिए?
घोप्टो एकदम सुतेको जस्तो।
यसरी उत्तानो परेको,
हजुर, एउटा हात छातीमा पेटमा राखेको, एउटा हात यस्तै उठाएको।
शरीरमा केही चोटहरू छ उहाँको?
चोट त अब हामी टाढाबाट देख्यौँ, कति लागेको छ के गरेको छ भनेर हामी देख्न बित्तिकै हामी त काम्न लाग्यौँ डरले।
कपडा खोलेर हेरेको।
नजिकमा जान पाइएन।
नजिकमा जान पाएनौँ हामी।
टाढैबाट हेर्नुभयो तर नजिक चाहिँ जानु भएन।
टाढीबाट
हजुरहरू हिजोबाटै खोजीनीति गर्नुभएको रहेछ।
हजुर, हिजो
उहाँसँगै आउनुभएका साथीहरूले यहाँसम्म आएको खबर दिनुभएको थियो कि थिएन तपाईँहरूलाई चाहिँ?
दिनु हामीले पनि अरूको मुखबाट सुनेको, यस्तो यस्तो ठाउँमा जानुभएको छ, पूजापाठमा नाचगानमा जानुभयो होला भन्नुभयो।
के?
अनि त्यसपछि खै थाहा चाहिँ घरमा कतिखेर भयो, 12
दुई होइन
12-1 बजीतिर हो।
अनि
1 बजी थियो।
हो क्या?
त्यस्तै भएपछि अनि छैन फल्नु त घरमा छैन भन्दाखेरि त्यस्तै गर्दाखेरि अनि त्यो ल्याउनु सँगै आएको साथीलाई सोद्धाखेरि उसलाई पनि
त्यो कपडा चाहिँ साथीले चाहिँ लगिदिएको, जो बाइकबाट बसालेर जाम त्यहाँ पूजा छ पूजामा जाम भनेर साथीले ल्यायो।
हजुर।
अनि त्यही साथीले नै कपडा लगिदिएर गयो।
कपडा लगिदिएर गयो। त्यो कपडा लगेपछि बल्ल हामीलाई थाहा भयो।
उसले फेरि आफ्नो बाबा त्यहाँ गाउँमा पानी चार्न गएको रहेछन् बाबा, अनि बाबालाई ज्याकेटहरू लगिदिएर छोरा भनेर मम्मीले भन्नुभएको रहेछ। अनि किन ऊ घर नछिरेर मम्मी बाबा आउनु भएको छ कि नै भन्यो। म पनि थिएँ बाटोमा शुक्रबार, अनि 6:15 बजेतिर होला सायद मसँग भेट भएको बेला।
हजुर।
अनि यता घर नपसेर तेरो बाबा आउनु भएको छैन भन्नुभयो आन्टीले। अनि त्यसपछि पसलतिर गयो। अनि पसलतिर गएपछि जाम त्यहाँ माथि पूजामा जाम भनेर लगेका हुन् रे त्यो साथीले। अनि त्यो बाबाको ज्याकेट पनि घर राख्न नगएर त्यो पसलसम्म लिएर गयो। अनि बाइकमा चढेर आएपछि यहाँ पूजामा अब नाच्दाखेरि होला सायद, अनि त्यो बाबाको ज्याकेट राखेर अनि त्यो जो ल्याउने व्यक्तिले पनि अब हिजो 1 बजेतिर त्यो ज्याकेट दिन गएको रे, उसको बाबाको ज्याकेट, अङ्कलको ज्याकेट।
जस्तो जो साथी चाहिँ यो पूजामा अशोकको साथीसँगै पूजामा सँगै आउनुभएको छ, तर फर्किँदाखेरि साथी चाहिँ कपडा लगेर जानुभएको छ, तर अशोक चाहिँ फर्किनु भएको छैन भनेको उहाँलाई त सोध्नुभयो होला नि तपाईँहरू कसरी त्यहाँनिर छुट्टिने अवस्था रह्यो भन्दाखेरि
हजुर, फर्केन।
जवाफ दिनु भएन रे, जवाफ दिनु भएन।
ज्याकेट लगिदिने व्यक्तिले के भनिरहेछन्?
अब आन्टीले मलाई त्यो कपडा चाहिएन, मलाई छोरा चाहियो, छोरा कहाँ छ भन्दाखेरि नबोलेर त्यो साथी गइगयो रे।
कपडा मात्रै राखेर गइगयो।
अनि फेरि कपडा राखेर गइगयो नबोलेर। त्यसपछि आएपछि फेरि मलाई त शङ्का गर्नुभयो के हो, म पनि नराम्रो लाग्यो कि आयो कि आएन कि साँच्चै भन्नुहोस् त माइजू भनेर सोध्न आएका रे त्यो मृतकको मम्मीलाई।
हजुर।
अनि त्यसपछि खोज्न जान्छु म पनि भनेर हिँडेका हुन् रे। तर उसँग चाहिँ हामी कुरा त गरेको छैनौँ।
त्यति बेला के भयो, कसरी चाहिँ छुट्टियो, किन आएन भन्दाखेरि उहाँले केही जवाफ दिनु भएन भन्ने चाहिँ बुझाइ हो।
अनि सँगै थियौँ। अनि ऊ कतिखेर हिँड्यो जाम त भनेको थियो, तर म चाहिँ अहिले जाम्ला भने ऊ कतिखेर हिँड्यो त्यो मलाई पनि थाहा भएन भनेर ज्याकेट चाहिँ लगिदिएका।
अब अहिले यो घटनालाई तपाईँहरूले कसरी लिनुभएको छ? यो त्यो ठाउँमा कोही जानै नसकिने ठाउँमा त्यस्तो अवस्थामा भेटिँदै गर्दाखेरि घटनामा केही रहस्य छ भन्ने बुझाइ हो तपाईँहरूको?
अब त्यो सम्झिँदाखेरि त सानो भिड छ, हिँटीबाट पनि घर्किया छ, हिँटीबाट पनि घर्किया छ। अनि त्यहाँ लगेर फेरि एकदम आनन्दसँग सुताइदिएछ। अब ऊ आफै घर्केर गएपछि त यसरी सुत्यो, घोप्टे गरी सुत्यो, खुट्टा केही तलमाथि हुन्थ्यो, तर एकदम आनन्दले सुताइदिएछ।
त्यो काँचो कुचो हुन्छ खुट्टा पसारेर
पानीमा टाउको गराएर सुताइदिएको, अनि एउटा हात माथितिर एउटा हात पेटमा राखिदिएको, खुट्टा पनि एउटा खुम्चाइदिएको एउटा लामो गराइदिएको, एकदम आरामले सुताइदिएको।
सिरानी
आफू लोटेर त त्यसरी सुत्या छैन भन्छौँ, तर मान्छेले नै गराएर सुता जस्तो छ।
सुतेको अवस्था जस्तो छ, आफै सुतेको जस्तो छ।
अब कि आफै लोटेर गएर आफै आरामले सुत्या भएपछि त अब के भनौँ, नत्र भने त मान्छे अब उता पनि घर्किया छ, उता पनि घर्किया छ, एउटा पनि त्यो व्यक्ति त एक्लै गएको छ त्यो बित्नेवाला, अनि आफै मात्रै लोटेको भए त अब त्यो एउटा कुरा हुन्थ्यो, तर 3 ठाउँ 4 ठाउँबाट घर्किएको छ।
सोच्दाखेरि अब त्यति तल मान्छे गइँदैन होला भन्ने।
अनि त्यही भएर
त्यो घर्केको जस्तो देखिन्छ, तर लडेको त्यसरी लडेको त्यही नै त्यसरी घटना भएको जस्तो चाहिँ देखिँदैन।
देखिन्छ, बाल्लो खस्या छ
छैन।
अब यो हुन त अनुसन्धानको क्रममा छ, तपाईँहरूले के लाग्छ यो घटनाप्रति केही अनुसन्धान गर्नमा अगाडि बढ्न चाहिँ कडा रूपले अनुसन्धान गर्न पनि तपाईँहरू माग गर्नुहुन्छ होला, किनभने तपाईँहरूको त आफन्तीकै ज्यान गएको छ, जे भए पनि सत्य तथ्य बाहिर आओस् भन्ने त हुनुहुन्छ होला तपाईँहरू।
हजुर, हजुर हजुर, त्यो एकदम होइन, अविवाहित।
उहाँ विवाहित पनि हो? अविवाहित हुनुहुन्छ।
हजुर,
कुन छोरा हुनुहुन्थ्यो उहाँहरूको?
कान्छो
कान्छो।
कान्छो छोरा।
हजुर,
उहाँहरूको आफन्ती जुन साथीहरू बिचको केही त्यस्तो टकराव, कस्तो खालको स्वभावको मान्छे?
अब
दिने मान्छे फेरि त्यस्तो थिएनन् कोहीसँग,
त्यो जो मृतकवाला एकदम राम्रो मान्छे हो।
सबै सानो बच्चासँग पनि मिल्ने।
अनि त्यो जो ल्याउनेले पनि बोलाउने, जहिले पनि के बोलाउने, यताउता जाऊँ भन्ने, अनि जे भने पनि जसले अराए पनि मान्ने, काम गर्दा पनि, अनि जसले जे भन्दा पनि मानिहाल्ने त्यो केटाको बानी थियो।
अहिले त्यो अनुसन्धान जो व्यक्ति जसले चाहिँ कपडा लिएर जानुभएको थियो उहाँलाई अनुसन्धानको लागि प्रहरीले लगेको छ?
अनि त्यस्तो रिस राख।
हजुर हजुर
अनुसन्धानको लागि
हजुर हजुर,
लगेको छ, भर्खर लगेर जानुभएको छ।
ए सोधपुछको क्रममा उहाँहरूलाई लगेको छ।
हजुर
के भन्नुहुन्छ यो घटनालाई लिएर, केही छ तपाईँहरूको?
खै सर, अब त्यो त अब हामीले अब नजिकबाट पनि हेरेको छैन, सकबाट अब ल्याउने व्यक्तिलाई नै थाहा होला अब कसरी यहाँ कुन हिसाबले आएको, कुन हिसाबले बिछोड भएको त अब उहाँहरूलाई नै थाहा होला।
ए ल ल,
यहाँ पूजा भनेपछि केही आफन्तीहरू त्यहाँ निमन्त्रणा गएको थियो अथवा यतिकै उहाँहरू रमाइलो गर्ने सवालमा आउनुभएको थियो?
यता यस्तै साथीहरूको होलमेलमै नै सुनेर आएको जस्तो छ यहाँ। अब फोन गरेर लाई
अब जो ल्याउनेलाई चाहिँ कसले बोला हो त्यो अब उसले त्यहाँ सायद भन्लान्।
उसलाई थाहा होला,
अब ल्याउनेले चाहिँ फोन गरेपछि आएको हो अरे। अब त्यो बित्नेवालालाई ल्याएको उसले हो, गाउँकै हो त्यो पनि।
गाउँकै छिमेकी नै हो, टाढाको।
तर अब मान्छेको ज्यानै गएको सँगै नलगेपछि त अब सायद होला केही होइन, आशा त छ।
चप्पल र ब्यान्डेज चाहिँ भेटिएन त्यहाँ।
ए भनेको उहाँ चाहिँ चप्पल लाएर आउनुभएको थियो कि जुत्ता?
हजुर, चप्पल, बाटा चप्पल, कालो कालो बाटा चप्पल लगाएर हिँडेको थियो।
चप्पल लाएर आउनुभएको थियो।
दिउँसो दिदीलाई हस्पिटल लगेर हस्पिटलबाट ल्याएर अनि त्यो साँझ पख खानासाना खाएर निस्केको मान्छे हो।
उसको दिदी पनि बिरामी छ,
भनेको उहाँले लगाउनु भएको शरीरको चप्पल आसपासमा हेर्नुभयो, जहाँनिर घटना भएको छ त्यहाँ चाहिँ चप्पल छैन,
हेरेको भेटिएन, छैन छैन, धेरै टाढासम्म खोजेको।
चप्पल पनि छैन, खुट्टा दुख्ने भएर
खुट्टा दुख्ने भएर यो दाहिने देब्रे खुट्टामा ब्यान्डेज बाँधेको थियो, त्यो ब्यान्डेज पनि छैन
ब्यान्डेज पनि छैन।
कुन ठाउँ काम गर्न गएको रे?
छैन। त्यहाँ त्यो लमजुङ गएको, काम गर्न लमजुङ गएको, त्यहाँबाट बिमारी भइकन आएको।
लमजुङ काम गर्न गएको, बिचरा बिरामी भएर। अनि बाबाले एक्लै छोरालाई पठान्न, गाडीमा बेहोस होला केही, अब उहाँ पनि बेहोस भएको थियो अरे, मतलब अलिक कमजोर भएर, अनि खुट्टा दुख्ने भएर आएको। अनि अस्ति बिहान घर आइपुगेँ, अब साँझ यता हिँडेँ, अब रातिमा कतिखेर त्यस्तो भयो। बिरामी छ आफू पनि,
त्यो त्यहाँनिर चप्पल नहुनुको पछाडि उहाँ त्यति खाली खुट्टा नै त्यहाँ जानुभयो र त्यसो गर्नुभयो कि यो अब घटनाको अनुसन्धान पनि छ, तर तपाईँहरूलाई चाहिँ के लागिरहेछ यो घटना?
हजुर, मलाई त यो एकदम रहस्यमय छ यो घटना होइन, हामीले भन्न मिल्दैन। अब प्रहरीले जस्तै त्यसले जवाब दिनुहुन्छ उहाँहरूले नि त्यो गरेर होइन, त्यसो हामीले त्यही बुझेर अनि पोस्टमार्टम रिपोर्ट कसरी आउँछ के आउँछ त्यही हेरेर मात्रै हामीले त्यो भन्न सकिन्छ है।
यो जङ्गलको बिचमा त्यहाँनिर कुनै पिकनिक स्पट पनि होइन, केही पनि छैन,
छैन त्यो पिकनिक स्पट भन्नुहोस् केही होइन त्यो। हामीले जब कि त्यहाँ कसैले घाँस दाउरा गर्न पनि जाँदैन त्यो ठाउँमा होइन, घाँस दाउरा गर्न जाने भए चाहिँ हिजै भेटिन्थ्यो त्यो मान्छे। त्यो कोही नजाने ठाउँमा गइकन लडेको छ होइन त्यो। अनि माथिबाट झरेको मात्र देखिया छ होइन, अनि यहाँ झरेको छ, यहाँ सुटेको छ, यहाँ बाटो छ, यहाँ जुन ठाउँमा झरेको हुनुपर्ने त्यो ठाउँमा छैन कि अर्कै ठाउँमा छ,
लगेर उता सुता छ कि।
अन्यत्र छ।
अनन्त।
भनेको जहाँनिर घर्किएको जस्तो अवस्था त्यहाँनिर देखा परेको छ, जमिन चोट लागेको छ, त्यहाँबाट घर्केको मान्छे आकलन गर्दा अन्य ठाउँमा हुनुपर्ने तर त्यो अन्यत्रै छ भन्ने तपाईँहरूको बुझाइ हो।
हजुर हजुर,
के भन्नुहुन्छ?
त्यो अब त्यसलाई होइन, अब हाम्रो प्रहरी प्रशासनले राम्रोसँग छानबिन गरिदियोस्, त्यही भन्न चाहन्छु मैले।